भएको छ मेरो?
मलाई सरकारले मलाई जति दिएको छ तपाईँलाई चेक गर्ने अधिकार के के छ?
मलाई चेक गर्ने, यहाँ सुन्नुहोस्, मैले तपाईँलाई क्लियर बताएँ, तपाईँसँग स्मार्ट छैन हो, स्मार्ट छैन।
सुन, स्मार्ट कार्ड छैन मसँग,
तपाईँले के बोलिदिनु भयो? मलाई सरकारले दिएको छैन भनेर। सरकारले दिएको छैन, नागरिकता त दिएको होला नि त, होइन?
दर्शकवृन्द
दिनु भएको छ नागरिकता।
अनि नागरिकता छ भने नागरिकता
नमस्कार।
नागरिकता
तपाईँले किन
हाम्रो देशमा युवाहरू यो
मैले सुन्नुहोस् न,
तपाईँसँग वास्तविक के भएको छ मेरो?
देशबाट विचलित भएर
मलाई सरकारले मलाई जति दिएको छ तपाईँलाई चेक गर्ने अधिकार के के छ?
पलायन हुनु पर्यो भने त्यसको मुख्य कारण भनेको अहिले ट्राफिक ज्यादतीको कारण
मलाई चेक गर्ने, यहाँ सुन्नुहोस्, मैले तपाईँलाई क्लियर बताएँ, तपाईँसँग स्मार्ट छैन हो,
स्मार्ट
भनेर
स्मार्ट छैन।
कार्ड छैन मसँग,
देखिन्छ।
तपाईँले के बोलिदिनु भयो? मलाई सरकारले दिएको छैन भनेर।
एकैछिन यो भिडियो हेर्नुहोस् त, यी ट्राफिक प्रहरीले
सरकारले दिएको छैन, नागरिकता त दिएको होला नि त, होइन?
दिनु भएको छ नागरिकता।
सर्वसाधारणलाई
नागरिकता छ भने नागरिकता
नागरिकता
कसरी हप्काइराखेका छन्, कसरी उनले चाहिँ नि मान्छेलाई हतोत्साही
तपाईँले बोक्नु भएको छैन। अनि सरकारले सुन्नुहोस्, तपाईँलाई नागरिक एप त दिएको छ नि, नागरिक एप
यो कोड अफ
बनाइरहेका छन्,
त तपाईँ
कन्डक्टमा सुन्नुहोस् न,
कसरी उनले चाहिँ नि एउटा यातायात
संसद अन्सारी हो भन्ने प्रमाण गर्नको लागि त
कोड अफ
व्यवस्था कार्यालयले
हामीलाई के न के हेर्नु पर्यो नि।
कन्डक्टमा सुन्नुहोस् न, कोड अफ कन्डक्टमा छ,
दिएको चिरकटो, जुन चिरकटो
कोड अफ कन्डक्ट कुरा नगर्नुहोस् न,
सुन्नु न, कोड अफ सुन्नुहोस् न,
छ त्यो चिरकटोले मात्र हुँदैन, या त स्मार्ट कार्ड तपाईँको फोटो भएको लाइसेन्स देखाउनुहोस् या त तपाईँको नागरिकता देखाउनुहोस्।
त्यो त कार्ड अहिले देखाउनु भयो त, उहाँले मिलेमा देखाउने नि त। क्वेसन गर्नुभन्दा पहिला कार्ड देखाउने हो के?
अब त हुँदा हुँदै
यहाँ सुन्नुहोस् न, तपाईँले के यहाँ मसँग बोल्नुहोस् कि
तपाईँसँग के कुरा तपाईँले भनिहाल्यो, तपाईँले त पहिले डिस्कस गरिदिइहाल्नु भयो।
ब्लू बुक र लाइसेन्स त खोज्थे खोज्थे, अब त नागरिकता पनि खोज्न थाले जस्तो देखिन्छ।
तपाईँले मैले भने तपाईँले यो कार्ड तपाईँ संसद अनुसारी हो भन्ने प्रमाण गर्नको लागि
नागरिक सुन्नुहोस् न, नागरिक मैले के मलाई सरकारले मलाई
ल हेर्नुहोस् त, यो देशमा गरिखान नदिनको लागि
तपाईँको यसमा प्रमाण, तपाईँ यहाँ यो लाइसेन्स भोलि
मलाई सरकारले डकुमेन्ट मलाई दिनु पर्यो नि त।
एउटा सर्वसाधारण नर्स स्कुटी चढेर सिधा
त्यो दिनु पर्यो त तपाईँले सम्बन्धित निकायमा भन्ने हो नि, हामीसँग भन्नुहुन्छ तपाईँले? हामीसँग भन्नुहुन्छ ट्राफिक
तपाईँ सुन्नुहोस्,
विराटनगरबाट धरान बीपीमा
प्रहरीले दिन्छ,
तपाईँले
गइरहेकी हुन्छन्,
ट्राफिक प्रहरीले दिन्छ।
सुन्नुहोस्, तपाईँले चाहिनुहोस् भन्ने के के छ?
17 ठाउँ चेकिङ हुन्छ र उनलाई त्यहीँ अल्मल्याइदिन्छ र उनको
ब्लु बुक र लाइसेन्स है।
हो, लाइसेन्स तपाईँले यो लाइसेन्स तपाईँको भन्ने प्रमाण त
जागिर पनि जान्छ।
तपाईँ सुन्नुहोस्,
हुनु पर्यो नि त।
एकजना डाक्टर अपरेसनको लागि भनेर गाडी चलाएर
यसको तपाईँसँग प्रमाण हुनु पर्यो नि त, यो गलत छ कि सही छ। तपाईँ
तपाईँसँग
गइरहेका हुन्छन्,
यो
हुनु पर्यो, मसँग होइन, तपाईँसँग हुनु पर्यो प्रमाण।
उनको अपरेसन गर्ने टाइम ट्राफिक प्रहरीले कहाँ
तपाईँ स्क्यान गर्नुहोस् न,
स्क्यान यहाँ जङ्गलमा कहाँबाट स्क्यान हुन्छ?
हिँड्नु भएको हजुर, के कामले हिँड्नु भएको, अनि यस्तै
जङ्गलमा कहाँबाट स्क्यान हुन्छ? यसको वैकल्पिक उपाय छैन कुनै?
त्यो त मेरो समस्या
यस्तै कुरा गरेर
वैकल्पिक
होइन नि त।
खोइ ब्लू बुक दिनुहोस्, लाइसेन्स दिनुहोस्, है केही नभइकन कुनै कसुर, कुनै गल्ती, कुनै अपराध नगरिकन पनि उनलाई
उपाय छैन। तपाईँसँग नागरिकता बोक्ने भनेको छ, नेपाल सरकारले नागरिक एप दिएको छ तपाईँसँग, त्यो बोक्ने हो। त्यो बोकेर अनि त्यसपछि बनाउनुहोस् भिडियो, जायज कुरा बनाउनुहोस्,
त्यो त
15 मिनट जति त्यहाँ अल्मल्याइदिन्छन्।
भिडियो बनाउनुहोस्, जायज कुरा बनाउनुहोस्। जायज कुरामा आफू गलत बस्ने, त्यसपछि त्यो मोबाइल तपाईँसँग मोबाइल बोक्दैमा के हुने छैन।
फेरि त्यो चेकिङ त सकिन्छ, फेरि 1 किलोमिटरमा अर्को चेकिङ आइहाल्छ। अनि यसरी एउटा
सुन्नुहोस् न,
हो,
डाक्टरको समय ट्राफिकले खाइदिएको
सुन्नुहोस्,
कार्ड बोक्दैमा, क्यामेरा बोक्दैमा, यहाँ सुन्नुहोस्, त्यस्ता भिडियो हामीलाई पनि बनाउन आउँछ, हामीलाई पनि अपलोड गर्न आउँछ, हाम्रा पनि वेबसाइट छन्।
कारणले अनि डाक्टरको पनि जागिर धरापमा जान्छ र उता बिरामीको पनि ज्यान जोखिम हुन्छ।
यो प्रमाण तपाईँसँग पकेटमा रहेछ त यही पहिला देखाइदिएको हुन्छ नि त हामीलाई।
ल हेर्नुहोस् त, यी ट्राफिक प्रहरीले
तपाईँले के माग्नुभयो मसँग?
तपाईँले यो जो कार्ड अहिले पकेटमा देखाउनु भयो नि, यहाँ हेर्नुहोस् उहाँले कसरी बोक्नु भएको छ, उहाँले बोक्नु भएको छ, उहाँले बोक्नु भएको छ नागरिकता।
के खोज्दैछ, ल हेर्नुहोस्, एकैछिन यो भिडियो हेर्नुहोस् है त।
नागरिकता छैन मसँग।
तपाईँसँग छैन, तपाईँले छैन भन्ने हो त। अनि मेरो यस्तो सरकारले यो दियो ऊ दियो भन्न मिल्छ त? ल मेरो नाम हो संसद, म प्रमाणित। ल
मैले सुन्नुहोस्, मलाई सरकारले दिनु पर्यो नि त मलाई।
त्यो दिनलाई त तपाईँ सम्बन्धित निकायमा भन्ने हो त।
यहाँ
ल यस्तो पनि हुन्छ। अब एकजना अर्का कृषकको भिडियो पनि देखाउँछु।
काम भ्याटमा दर्ता छ मेरो सर होइन।
एकजना मतलब कृषि विदेशबाट काम छोडेर
ल हेर्नु, ल यसमा
काम गरेर खान्छु भन्ने किसानको लागि अथवा
आएर नेपालमै केही गरी खाउँ भनेर
मान्छेले गाडीको प्रयोग गर्छ नि सर होइन।
पनि नेपालमै गरेर खान्छु भन्ने
चाहिँ एउटा सामान्य
अनि
साथीहरूको लागि चाहिँ खासै नेपालमा खास
गाडी किनेर आफ्नो कृषि
यो त निजी भाडाको लागि हो
ठाउँ छैन जस्तो चाहिँ।
चलाएर अथवा कृषि उद्योग गर्छु भनेर यहाँ गरेका एकजना चितवनका व्यापारीलाई एकजना ट्राफिकले कस्तो सम्मान गर्छन् कि उनकै नामको गाडी कृषिकै फर्ममा दर्ता गर्यो भने त्यहाँ कृषिको सामान बोक्न पाइन्छ, नभए पाइँदैन।
नि त सर। यहाँ त निजी भाडा देखेँ, हेर्नु त, निजी भनेको छ सर। मैले आफ्नो हिसाबले प्रयोग गर्न पाएँ नि त सर। मेरो सर, मेरै नाममा त हो नि यो सर। यो साथी टोटो भने मैले किनेको नाम छ, मसँग कागज छ सर। तपाईँले अनावश्यक दुःख यहीँ नेपालमा दुःख गर्छु, विदेशमा अर्का देशमा गर्दैन, यहीँ दुःख गर्छु भन्ने मान्छेहरूलाई
ल हेर्नुहोस् त,
भिडियोलाई हेर्नु भएपछि एउटा
दुःख दिनुभएको हो क्या सर तपाईँले।
लाखौँ रुपियाँ
लाइक अनि कमेन्ट पनि गरिदिनु ल,
म त हार्दिक बनाउनु तपाईँहरू जस्तो
भन्सार कर तिरेर
अनि सेयर पनि
मेरो हो क्या सर।
अनि
गरिदिनु क्या,
मलाई
वार्षिक कर तिरेर
धेरैसम्म पुगोस् हाम्रो
त्यस्तो होइन सर।
त्यहाँमाथि ड्राइभिङ लाइसेन्स लिएर
नेपालको
ए सर, गाडी त को कसको
अनि यो देशमा
अवस्था के छ भनेर।
नाममा हुन्छ सर? म एउटा सानो पसलको मान्छेले मैले गाडी किन्न सक्छु?
व्यवसाय दर्ता गरेर काम गरिरहेका व्यवसायीलाई पनि उनले सुखले बाँच्न दिँदैनन् भनेपछि।
ल भन्नु सर। त मैले अरू मान्छेले किन्न सक्छ त कसले सक्छ नि सर।
अनि अर्को यो भिडियो हेर्नुहोस् है त।
नकिन्ने मान्छेले कामै नगर्ने हो देशमा। तपाईँहरू मान्छेले हो विदेश पठाउनु भएको सर।
अब यो ट्राफिक प्रहरीको झुन्डले त, यो झुन्डले, यो कमान्डो टोलीले त एकजना सर्वसाधारणलाई उनीहरूको बल छ, उनीहरूको बन्दुक छ, उनीहरूको पावर छ भनेर मरणासन्न हुने अवस्थामा फिल्मी शैलीमा उनलाई कुटेर लास भुइँमा लास गिराउँछन्। यस्तो पनि ट्राफिक प्रहरी हुन्छ? ठिक छ, ज्यानै मारेर आयो कसैले भने पनि उसलाई सुरक्षा दिने, उसलाई चाहिँ पक्रेर लाने, कानुनी कारवाही गर्ने अधिकार ट्राफिक प्रहरीलाई दिएको छ।
ठिक दिनुहोस् भन्नुपर्छ। कसरी तपाईँ ट्राफिक प्रहरी हो,
ल हेर्नुहोस् त, जहीँ गयो भने पनि यही नेपालमा चाहिँ ट्राफिक प्रहरीसँगै लाप्पा खेल्नुपर्ने, लडाइँ गर्नुपर्ने, झगडा गर्नुपर्ने, कुटाकुट गर्नुपर्ने, यो पनि कुनै तरिका हो?
तपाईँ यो देशको सुरक्षाकर्मी हो, कानुन बमोजिम यसलाई कारवाही गर्नुपर्छ। 22 वर्ष विदेश बसेर आएको म यो गाडीको प्रोप्राइटर हो।
पुलिस भनेको पी भनेको पोलाइट, ओ भनेको अफिसर होइन, यस्तै यस्तै, आई भनेको इन्टेलिजेन्स होइन, त्यस्तै सी भनेको क्रिमिनल, एल भनेको लिगल, यसरी चाहिँ पुलिसको एउटा चाहिँ सर्ट फर्म बनाएको छ। ल हेर्नुहोस् त, पुलिसको एब्रिभिएसन कसैलाई पनि थाहा छैन होला। त यस्तो हुनुपर्ने पुलिस आजको ट्राफिक पुलिस नेपालमा गुन्डागर्दीको रूपमा देखा परेको छ। त यसमा यहाँको विचार, राय, धारणा के छ कमेन्ट गर्नुहोला।
No, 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 no.
धन्यवाद।